मेरी बेइज्जती कर रहा है। जे होस्, पर्खाइ चाहिँ निकै लामो भएको थियो अनि भोकले। सर क्या बोलना चाहिए पता नहीं। दौड़ दौड़ के फे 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 होकर आ। हाय, हेलो, नमस्ते, welcome back to my another video. सर्प हो कि छेपारो रहेछ। साथीहरू, आज चाहिँ म बेसीतिर लाग्दैछु होइन, अनि नगई नहुने भयो, सो त्यही भएर म चाहिँ जाँदैछु। अनि फेरि गएर आइहाल्नु पर्ने छ। सबको देखना पड़ता है ना, संभालना पड़ता है ना मेरे को। थोडी बहुत त नकल पनि लगाइरहेको छ साथीहरू। उफ, अनि योचोटि चाहिँ गाडी भेट्नु चाहिँ म निकै माथि पुग्नुपर्ने छ। अनि नेपाली टाइम त्यस्तै हो साथीहरू, मलाई चाहिँ 9 बजी बोलाएको थियो तर 9 यहीँ बजिसकेको छ। अनि मलाई गाडी भएकोमा पुग्नु चाहिँ लगभग 1 घन्टा र छिट्टो गयो भने चाहिँ अलिक आधा घन्टा अलिकति बढीमा पुग्छु होला। मस्त भिडियो बनाते हुए जा रही हूँ मैं। अगर गाड़ी ने छोड़ दिया तो मेरा हो जाएगा, और अगर गाड़ी मुझसे थोड़े लेट आ गया तो मैं उसका भन्नु नभएको। उफ। र साथीहरू, सन्चै हुनुहुन्छ होला हजुर सबैजना, के कस्तो छ? अब गर्मीदेखि जाडो, ए जाडोदेखि गर्मीतिर जाँदैछु म पनि। अब चाहिँ टाइम भयो भने बिचमा पनि म क्यामेरा खोल्छु, होइन भने चाहिँ सिधै घर पुगेर मात्र भेटौँ होला है त। हाम्रोतिर पाकेर पनि झुत्ता बनाइसक्यौँ, यतातिर यो हरियै छ मकैहरू। हेरौँ न इस्कुसको झ्याल। ए कोदो पनि रोपिसकेको छ। कति छिटो, मतलब त्यहाँ त्यहाँ कति धेरै डिफ्रेन्ट के साथीहरू। हाम्रोतिर भर्खरै बिउ मात्र हुँदैछ कोदोको, यतातिर रोपिसकेको। म लगभग 10 या 15 मिनट जति हिँडेँ होला घरदेखि। त्यतिदेखि यतिको ए यहाँसम्म आउँदाखेरि त्यति डिफ्रेन्ट क्या। यहाँदेखि त्यहीँ हाम्रो घरतिर तातो हुन्छ, यतातिर चाहिँ चिसो चिसो चिसो, अझै अब माथि पुग्यो झन् चिसो हुन्छ। जैसे कि ये एक साइन है कि ठन्डा बढ़ रहा है। कहिले पुग्नु जस्तो भएछ। यतापट्टि देख्न सक्नुहुनेछ पुरा धुवाँ धुवाँ दिख रहा है, लेकिन ये स्वच्छ धुवाँ है दोस्तों, ये कोई हानिकारक धुवाँ नहीं है। के हो फेरि? आज घरदेखि निस्किँदादेखि तर्सेको यो छेपारोहरूलाई मलाई सर्पा जस्तो देख्छु। हामी जाने बाटो ऊ पर देखिरहेको छ साथीहरू, भिरै भिर, अलिअलि धर्का मात्रै देखिँदो रहेछ यहाँ त। क्वालिटी अच्छी नहीं है ना, तो जितना दिख रहा है उतना मैं खुश रहूँ भनेर मजाक गर्दैछु साथीहरू। हेर्न सक्नुहुनेछ, वाह, चराहरूलाई त कति मजा आउँदो होला है यस्तोमा उड्नु, तर आँखा नदेख्दा चाहिँ ठोकिन्छ पनि होला घरिघरि, आकाशमा एक्सिडेन्ट पर्छ होला। खरायो, हेलो, लौ ऐ धेरैवटा पो रहेछ त। इससे ज़्यादा नहीं दिखा सकती दोस्तों।
धाउँछ होला हौ, अरूको पो त साथीहरू। अहिले निस्केर ओइ भन्नु पनि सक्यो। चिसो बढ्दै जाँदैछ हौ, झन् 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 झन्। यो कुहिरो नहुनु भनेर अलिकति बेलुका बेलुका अथवा बिहानको टाइम हुनु भने यस्तो दामी देखिन्छ नि साथीहरू। यहाँदेखि उँधो सबै छल्यो कुहिरोले। इलाममा अलैँची खेती बढिरहेछ साथीहरू। हाम्रोतिर काँक्रा फलेर पनि खाएर पनि काँक्राको झ्याल मरिसक्यो, यहाँ भर्खरै फुल्दैछ। मकैहरू हरियै। मतलब एक ही गांव पे कितना डिफरेंस वेदर है दोस्तों, आप लोग खुद ही देख सकते हैं यहाँ पर। कौन सा गांव है ये मुझे नहीं मालूम, लेकिन है तो बहुत सुंदर। यता चाहिँ कोदो रोपेको छैन रहेछ। ऊ त्यहाँ देखिँदैछ रतुवा खोला कि कुन खोला, अलि अलि हेर्दा हेर्दै कुहिरोले ढाक्छ अब। और इससे आगे की, और इससे आगे मतलब क्या बोलना चाहिए पता नहीं। इससे आगे बारिश हो जाए, मैं सबसे पहले अपनी गंतव्य पर पहुंचना चाहती हूँ दोस्तों। अब थोड़ी और ऊपर। यस्तो चिसो छ है, हे भगवान। ओ ढाकिसक्यो। सब्जियाँ दोस्तों देखो तो, अरे रे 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 कति राम्रो। पुग्नु लाग्यो साथीहरू अब चाहिँ। तितिबी कस्तो राम्रो क्या, अदुवा पनि रहेछ बिच बिचमा। पानी पर्न थाल्यो यार साथीहरू। इतनी मतलब मेरी बेइज्जती कर रहा है ये पानी। थोड़ी देर यार, थोड़ी देर छाता बोकेर हिँड्नु यस्तो अल्छी हुन्छ फेरि, ए गाह्रो हुन्छ छाता ओढेर हिँड्नु। वाह धमाधम कोदो यता रोपिराखेको रहेछ। मेलो तो अभी बाँकी है दोस्तों। मकैबारीभित्र यसरी रोप्छ क्या यता, हामी चाहिँ काटेर काटेर रोप्छौँ। यहाँ चाहिँ बिउ कल्ला रहेछ। इतना दौड़ दौड़ के फे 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 होकर आ गई, गाड़ी आया ही नहीं है दोस्तों। गाडी नै आएको रहेन यार, उल्टै पर्खिने बेला भयो। मैले पानी पऱ्यो फेरि यस्तो भन्दा तर आइपुगेपछि मात्रै पऱ्यो। सब बन्द है, बन्द है। सामान उँधो पठाउने सामानहरू मात्रै रहेछ। घरहरू सुन्ने, सबै सुन्ने। मैं खुद अकेली यहाँ पड़ गई हूँ। यो चाहिँ उता पठाउनु हुने सामान रहेछ। गाडी कब आएगा मालूम ही नहीं दोस्तों।
मान्छेहरू घाँस काटेर आइसक्यो। भात खाएको भोक लागिसक्यो, गाडी आएको छैन साथीहरू। बहुत खुब। लास्टमा मैं ही जोकर बन गई दोस्तों। पलाउ फलेको रहेन, फलेको रहेन होइन, फल्ने चाहिँ गइसक्यो साथीहरू। कस्तो राम्रो बेगुनी फुल। हाम्रोतिर हुँदै हुँदैन यस्तो। वा CR7, कस्तो राम्रो राम्रो फुलहरू यार। खाली समयको सदुपयोग गर्नु र साथीहरू, अब डुलेरै सदुपयोग गर्नु बल्ल। बाटो यस्तो छ। हेलो, के फुल पो भन्छ हौ यसलाई त साथीहरू, कहाँ देखेको मैले यो फुल। केटाकेटीहरू भागेर फेरि एक्सिडेन्ट हुनै पर्यो आज। झोला बोकेर कुद्दैछ। गाडी कपाई गरे। सास रोकेर के गाडी आउँदैछ कि होइन भनेर गर्दै पर्खिँदैछु गाडीमा, हावा मात्रै भयो। समयको सदुपयोग के साथीहरू। हेलो, सिधै खानासँग म चाहिँ उपस्थित भइसकेको छु साथीहरू। आम्मामामा यस्तो भोक लागेको छ नि कसम भनेको। बिहान 9 बजी भनेर म बाटो लागेको 8 बजी 8:30 बजीतिर होला घरदेखि होइन। खाना खाएँ, खाना नखाइ चाहिँ होइन, खाएरै हिँडेको। तर गाडी पर्खाएँ भन्नुहुन्छ भने नि साथीहरू कसम भनेको 9 बजी 9:30 बजी म पुगेँ होला गाडी आउने ठाउँमा। 10 बजी 11 12 1 1:30सम्म बजेको यार। आम्मामा म त भोकले मेरो सोचो मेरो क्या हालत हो गया। ए पुरै काली भयो म डढेर, क्या हाल है मेरा, बेचारी मैं। अनि म चाहिँ अत्तार अत्तार आएर खाना बनाएर चाहिँ खाँदैछु तातो तातो। चटपटे खान्छु सोचेँ, फेरि यसो सोचेको हे बरु तातो भात बनाएर खान्छु भनेर।
आउनु बित्तिकै फ्रुट खाएँ होइन, अनि त्यसपछि चाहिँ खाना बनाउनुतिर लागेँ। कति हल्ला हुन्छ है साथीहरू यता आएपछि। पोर्क हो है साथीहरू यो चाहिँ। गर्मीमा चाहिँ लसुन खानुहुन्छ, मिठो हुन्छ। भर्खर त साथीहरू खानासाना भइसक्यो अनि म पनि घर मजाले नै पुगेँ भनौँ। बाटो चाहिँ बर्खामा पानी पर्नुले एकदमै बिग्रेको रहेछ, ठाउँ ठाउँमा भास, ठाउँ ठाउँमा भिर, अनि पहाडको बाटो झन् त्यस्तै हो, हिउँदमा पनि गाह्रै हुन्छ, बर्खामा त झन् गाह्रो। अनि जे होस् पर्खाइ चाहिँ निकै लामो भएको थियो। अनि भोकले झन्डै सेल्टिएको थिएँ क्या यार, सेल्टिएको थिएँ। अनि आउनु बित्तिकै मैले चाहिँ खाना बनाएर चटपटे खाऊँ कि सोचेँ, फेरि खाली पेटमा झन् असर मात्रै गर्छ होला जस्तो लाग्यो क्या। अनि त्यही भएर खाना बनाएर खाएर म चाहिँ अब बस्दैछु। सो आजको भिडियो चाहिँ यति नै साथीहरू। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ हल्का थाकेको पनि छु, त्यही भएर खासै मुड चाहिँ राम्रो देखिरहेको छैन जस्तो लाग्दैछ। सो आफ्नो केयर गर्नुहोला। साथै म जलजला एवाई पनि अर्को भिडियो नआइन्जेलसम्मको लागि चाहिँ बिदा हुन्छु। बाई।